सगरमाथा चढेर काठमाडौं फर्किईन् डान्सर कबिता नेपाली, एयर्पोर्टमै पंजेबाजा सहित गरियो भव्य स्वागत। दर्शकवृन्द, लोकप्रिय डान्सर तथा मोडल कबिता नेपाली सगरमाथा आरोहण गरेर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भव्य स्वागत भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अलि पछाडिबाट खिच न, अलि हो।
अरे पछाडि पछाडि आउनु, पछाडि पछाडि।
माथि खिच नि, माथि। दर्शकवृन्द, लोकप्रिय मोडल तथा डान्सर कबिता नेपाली सगरमाथा आरोहण गरेर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको छ। उहाँलाई भव्य स्वागत भइरहेको छ, देख्न सक्नुहुन्छ बाजा गाजा सहित उहाँको भव्य स्वागत भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
सबै लाइन लाइन लागेको पो हुन्थ्यो त यार। यस्तो बेहोरा देखाएर त कहाँबाट हुन्छ?
पछाडि दर्शकवृन्द, लोकप्रिय मोडल तथा डान्सर कबिता नेपाली सगरमाथा आरोहण गरेर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँलाई यति धेरै भव्य स्वागत भइरहेको छ कि ओ my God, ल देख्न सक्नुहुन्छ। यता जाउँ न, मिडिया वेट गरिरहेछ। यता आउनु न, एकछिन छोडिदिनु है, एकछिन छोडिदिनु न, एकछिन।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज कबिता नेपालीलाई स्वागत गरेर आउनु भएको छ है, कहाँदेखि आउनु भएको?
हजुर, म बौद्धबाट।
बौद्धबाट है।
हजुर।
यो देशले एउटा साहसी चेली पायो होइन, कति खुसी लाग्यो?
हजुर, एकदमै एकदमै खुसी लागेको छ।
हजुर
आज त्यही भएर नै बहिनीलाई यहाँसम्म म भेट्न आएको छु।
हजुर हजुर। उहाँको यो साहस हिम्मत होइन, उहाँको यो हिम्मतलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
एकदम जस एउटा महिला भएर जुन साहस लिएर त्यहाँसम्म पुगेर उहाँ फर्किँदै हुनुहुन्छ, त्यो नै एकदम धेरै।
कबिताजीको तपाईँ रिलेटिभ्स हुनुहुन्छ या उहाँले त राष्ट्रको शान हुनुहुन्छ, गौरव हुनुहुन्छ, पहिचान हुनुहुन्छ, त्यसो भएको भएर कुन नाताले तपाईँ यहाँ आउनु भएको छ?
म चाहिँ मेरो बहिनीको कारणले नै यहाँ आएको।
बहिनी पर्नुहुन्छ है।
हजुर, मेरो बहिनी पर्छ, त्यही भएर चाहिँ उहाँलाई।
कति घन्टा भयो तपाईँहरू वेट गर्नुभएको एयरपोर्टमा?
हजुर, भयो नि, हामी 11 बजीदेखि भनेपछि त अहिले कति टाइम भयो?
3 घन्टा लगभग।
हजुर, 3 घन्टा।
3 घन्टादेखि उहाँको स्वागतमा हातमा यो फुलको गुच्छा लिएर बसिराख्नु भएको छ।
हजुर हजुर, उहाँलाई एकदमै धेरै बधाई होइन, राम्रो।
हजुर।
अब उहाँले जुन कुरालाई चाहिँ के अरे, अब इम्पोसिबल भनेको केही पनि छैन रहेछ भनेको जस्तो उहाँले जुन एउटा देखाएर यो भनौँ न हाम्रो एउटा नेपाललाई नै चिनाउनु भएको छ, त्यसमा नै एकदमै खुसी लागेको छ बहिनीलाई।
उहाँको नृत्यहरूलाई चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
म एकदमै एकदमै धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो लाग्छ बहिनीको एभ्री।
कस्तो लाग्छ उहाँको डान्स? हुन त उहाँले बुगी वुगी जस्तो टप रियालिटी सो पनि जितिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर, सबै स्टेपहरू बहिनीले गरिएको जुन उहाँले गरिराख्नु भएको छ नि अहिले, ती धेरै राम्रो लागेको छ। अझै पनि धेरै धेरै योभन्दा पनि धेरै राम्रो गरोस् भनेर शुभकामना हो मेरोबाट।
शुभकामना दिनुहुन्छ है। ल हस्।
हस्।
यता आउनु न, एकछिन छोडिदिनु है, एकछिन छोडिदिनु न, एकछिन।
नचिनेर कसरी अब त्यो मान्छे चिनिहाल्छ नि होइन।
अब आज उहाँ सगरमाथा चढेर यहाँ काठमाडौँ फर्किँदै हुनुहुन्छ। तपाईँहरू स्वागतको लागि 5 घन्टादेखि नै उहाँलाई वेट गरेर बसिराख्नु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
खुसी त भइहाल्छ नि, अब त्यत्रो हिमाल चढेको मान्छे खुसी हुँदैन आफ्नै छोरी होइन। त्यही भएर ल नमस्कार यति।
कतिको ढुकढुकी भएको थियो अब हिमाल चढेर फर्किनेहरू त अब कतिको जोखिम हुन्छ?
अब त्यो त फर्किन्छ कि फर्किँदैन, कस्तो मन त नआएसम्म त अलिक केही हुन्छ नि त होइन।
हजुर हजुर।
त्यति हो।
तपाईँ त माइजू हुनुहुन्छ, सानोमा कबिता नेपाली कस्ती स्वभावकी हुनुहुन्थ्यो, कस्तो स्वभाव थियो उहाँको? उहाँ त पढाइमा अब्बल हुनुहुन्थ्यो भन्ने सुनिन्छ नि होइन?
राम्रै छ, अब के भन्नु, त्यस्तै हो।
म एउटा कुरा सोध्न खोजेको है, अप्ठ्यारो नमान्नु होला, तपाईँ नेवार समुदायबाट हुनुहुन्छ है?
हजुर।
भनेपछि नेवार समुदायमा कबिता नेपाली सर्लाहीको हुनुहुन्छ, उहाँ ललितपुरमा जन्मिनु भयो, हुर्किनु भयो त्यही पनि।
यहाँ सुन्नु न, बाउ चाहिँ उता अनि आमा यताकै भयो नि त। अनि त्यही सर्लाहीको बाउ काठमाडौँको आमा, त्यही भएर।
ए त्यसरी चाहिँ माइजू हुनुभयो होइन?
हजुर हजुर।
ए गुड गुड गुड।